नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसँग समसामयिक राजनीतिक विषय र राप्रपाको आन्तरिक विषयमा कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ अनिलजी।
राप्रपाका तीनजना नेताको जिम्मेवारी लगालग खोसियो, के कारणले हो?
जिम्मेवारी खोसियो भन्ने भन्दा पनि पार्टीको चाहिँ नियमित प्रक्रिया हो, यो अहिलेको कुरा मात्रै होइन। पार्टीमा योभन्दा केही समय अगाडि पनि हामीले विभागहरूमा हेरफेर परिवर्तनहरू गरेका थियौँ र यो नियमित रूपमा भइराख्ने काम हो र भविष्यमा पनि आवश्यक पर्यो भने यस प्रकारको परिवर्तनहरू भइराख्छ।
तर असार 25 गते अनुशासन समितिको अध्यक्षबाट नवराज सुवेदी र प्रवक्ताबाट सगुन सुन्दर लावती अनि साउन 2 गते उपाध्यक्ष मुकुन्द श्याम घिमिरेलाई जिम्मेवारी हटाइएपछि तपाईँको पार्टीभित्र निकै धेरै असन्तुष्टि बढेको जस्तो देखिन्छ नि।
छैन, यो एउटा जीवन्त पार्टीमा यस प्रकारका कुनै निर्णयहरूमा सहमति असहमति जस्ता कुराहरू भइराख्छन्। कसैलाई ठिक भयो भन्ने लाग्छ, कतिपय मानिसहरूलाई बेठिक भयो भन्ने लाग्छ। फेरि तपाईँलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै एक प्रकारको प्रवृत्ति विकसित भएर आएको छ। त्यसको चाहिँ अन्त्य गर्ने क्रममा अहिले यो पछिल्लो दिनमा सानो अंशको रूपमा त्यो प्रवृत्तिले अलिअलि टाउको उठाउने प्रयास गरेको हो, तर त्यसको कुनै अर्थ छैन। हामीले सम्पूर्ण समस्याहरू पार्टीभित्रै बसेर समाधान गर्छौँ। तर अहिले जुन विषयलाई समाधान के अरे समस्याको रूपमा बाहिर ल्याइएको छ, त्यो समस्या नै होइन, नियमित रूपमा हो र कसैलाई निकालिएको होइन, जिम्मेवारी हेरफेर गरिएको हो र त्यो अनुशासन समितिमा त रिक्त रहेको ठाउँमा विधान बमोजिम नियुक्त गरिएको हो।
तर कतिपय नेताहरू भन्दै हुनुहुन्छ जसरी निर्णय गरियो यसरी राप्रपा चल्नेवाला छैन।
राप्रपा अब यसरी नै चल्छ र अझ मजबुत ढङ्गले चल्छ, सशक्त रूपमा चल्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कसैले चल्दैन भनेर अथवा नचलोस् भन्ने चाहेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी रोकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी अझ सशक्त रूपमा र नयाँ शक्तिको रूपमा यो अगाडि जान्छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर महामन्त्री सहितको टोली निर्वाचन आयोगमा गएर उजुरी दिएको अवस्थाले पार्टीभित्रको जीवन त्यति सुखद हुँदैन भनेर चिन्ता गर्ने नेता कार्यकर्तालाई चाहिँ तपाईँको जवाफ के हुन्छ?
म देशभरका पार्टीका नेता कार्यकर्ता साथीहरू र हाम्रो शुभेच्छुकहरूलाई आश्वस्त हुन आग्रह गर्छु। त्यसरी विधि पद्धति र चाहिँ पार्टीको आन्तरिक प्रक्रियालाई उल्लङ्घन गरेर निर्वाचन आयोग जाने अथवा चाहिँ विधानले नजानेका विषयहरू सार्वजनिक रूपमा चर्चामा ल्याउने र पार्टीलाई विवादमा ल्याउने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो काम नगर्न र त्यो नठहरिने नटिक्ने कामको पछि नलाग्न पनि म आग्रह गर्छु।
यो अहिलेको असन्तुष्टीले तपाईँले त त्यति धेरै होइन, अलिअलि भएको जस्तो सङ्केत गर्नुभएको छ, तर कतै राप्रपालाई विभाजनतर्फ लैजान्छ भन्ने चिन्ता चाहिँ तपाईँ आफू स्वयंमा चाहिँ छ कि छैन?
मलाई छैन। यस प्रकारको प्रवृत्ति पार्टीमा लामो समयदेखि नै रहिआएकै थियो। केही साथीहरूले पहिलेदेखि नै यस प्रकारका क्रियाकलापहरू गरिराख्नु भएकै थियो। यो नौलो कुरा होइन र अब राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुनुपर्ने कुनै कारण छैन। पार्टी एउटा विचार दृष्टिकोण मिल्नेहरूको समूह र सङ्गठन हो। विचार नमिल्दाखेरि पार्टीबाटै बाहिर जान सकिने, अब मलाई यो विचारै ठिक लागेन, यो सिद्धान्तै ठिक लागेन भनेर पार्टीबाट बाहिर हुने सुविधा सबैलाई हुन्छ नै। तर विचार मिल्छ, विचार ठिक लाग्छ, विचारमा हामी एक छौँ। नेतृत्व मन परेन, राजेन्द्र लिङ्देन मन परेन भने महाधिवेशन आउँदैछ, महाधिवेशन कुर्नुपर्छ। तर भर्खर चाहिँ तङ्ग्रिँदै गरेको पार्टीलाई कमजोर बनाउने र नेतृत्वलाई काम गर्न नदिने र पार्टीलाई अनिर्णयको बन्दी बनाउने खालका क्रियाकलापहरू कसैले पनि गर्नु हुँदैन। त्यो कसैको हितका लागि पनि हुँदैन र यस प्रकारका क्रियाकलापहरू रोक्न बिसाउन म फेरि पनि सबै साथीहरूलाई आग्रह गर्छु।
तपाईँले भन्नुभयो नि महाधिवेशन आउँदैछ, महाधिवेशनसँग कुर्नुपर्छ भनेर। त्यसो हो भने तपाईँहरूको पार्टीभित्र महाधिवेशनका लागि रिहर्सल सुरु भएको भन्ने चाहिँ अनुभूत गर्नुभएको छ कि छैन?
मलाई लाग्दैन, किनभने महाधिवेशनको मिति तोकिएको छैन, तर अब जे होस् महाधिवेशन टाढा छैन होइन। महाधिवेशनको लागि यसका निश्चित प्रक्रियाहरू छन् र खास गरी त्यसैको तयारी स्वरूप हामीले असोज मसान्तसम्म जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने मिति समयसीमा तोकेका छौँ। त्यसको लागि सबैजना लाग्नु पर्यो। विधिसम्मत जिल्ला अधिवेशनहरू गराउने काममा सबै सक्रिय हुनु पर्यो। हिजोबाट हामीले 77 जिल्लामा पर्यवेक्षकहरूको समेत व्यवस्था गरेका छौँ। त्यो अधिवेशन तयारीलाई मद्दत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अधिवेशन सँगसँगै आन्दोलन, भ्रष्टाचार विरुद्धका क्रियाकलापका तयारीहरू पनि गर्नुपर्नेछ। देशभर ठुलो सङ्ख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन चाहने मानिसहरू हुनुहुन्छ, उहाँहरूको प्रवेशलाई जोडिने क्रमलाई व्यवस्थित गर्नुपर्नेछ। ती सबै काम गर्नलाई हामीले सबै नेताहरूलाई जिम्मेवारीहरू तोकेका छौँ र त्यसमा सक्रिय हुन र त्यसमा सबैले आफ्नो ठाउँबाट सहयोग गर्न चाहिँ म अपिल गर्न चाहन्छु।
यो जुन खालको असन्तुष्टि देखिएको छ, जीवन्त पार्टीमा यस्तो हुन्छ भनेर तपाईँले भन्नुभयो, मूल नेतृत्वको रूपमा आफ्नो तर्फबाट पनि केही कमजोरी भयो कि भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन?
मलाई अहिले त्यस प्रकारको कुनै कमी कमजोरी गरेँ भन्ने मलाई लागेको छैन, तर कुनै पनि व्यक्ति आफैमा चाहिँ नै पूर्ण हुँदैन अनिलजी। त्यस कारणले म आफै पनि सर्वज्ञता, सबै कुराको जानकारी राख्ने मान्छे, मबाट गल्ती हुँदै हुँदैन भन्ने कुरा छैन। त्यसकारण मेरो पनि केही गल्ती कमी कमजोरी भएको भए त्यो पार्टीमा एउटा पद्धति छ, समिति प्रणाली छ, त्यसमा छलफल हुन्छ र त्यसबाट हामी निष्कर्षमा पुग्छौँ। र आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी विधि पद्धतिबाटै खास गरी मैले नेतृत्व लिएपछि निर्णय गर्दै चाहिँ नि अगाडि बढेका छौँ र भविष्यमा पनि फेरि त्यस्तो केही कमी कमजोरीहरू भएको भए कार्य समितिमा छलफल हुन्छ, तर सडकमा छलफल गर्ने, सडकमा गएर सबै विषयलाई छताछुल्ल बनाउने मात्र होइन, भएको भन्दा बेसी आतङ्क सिर्जना गर्ने काम फेरि पनि दोहोऱ्याएर भन्छु, पार्टी हित र त्यस्तो काममा क्रियाकलापमा त्यस्तो काममा संलग्न हुनेहरूका लागि समेत ठिक हुँदैन।
तपाईँ 2078को मङ्सिरमा पार्टी महाधिवेशनबाट जितेर अध्यक्ष भएपछि राप्रपा र बाहिर पनि जुन खालको उत्साह देखिएको थियो, त्यो उत्साहलाई शक्तिमा बदलेर राप्रपालाई बलियो बनाउन सक्ने मौका चाहिँ अबको यो अवधिमा आएर चाहिँ गुमाए कि मैले भनेर चाहिँ त्यस्तो खालको पुनर्विचार चाहिँ गर्नुभएको छ कि छैन?
बिल्कुल गलत हो र पार्टीभित्रै बसेर यस प्रकारका गलत प्रचार गर्नेका कुराहरू हुन् यी। म पूर्ण रूपले विश्वस्त छु, राष्ट्रिय प्रजातन्त्र पार्टी योभन्दा पनि अझै बलियो, अझै सशक्त अहिले नै पनि बनाउन सकिन्थ्यो होला, त्यो सकिएन होला, बनेन होला, तर एक सिटमा झरेको राष्ट्रिय पार्टी पनि बन्न नसकेको पार्टी मेरो नेतृत्वमा आएपछि आज प्रदेश तथा प्रतिनिधि सभामा 42 सिटको पार्टी बनेको छ र देशको प्रमुख राजनीतिक शक्तिहरूको रूपमा स्थापित भएको छ र अहिले विकल्प खोज्ने जनताको आशा र भरोसाको रूपमा स्थापित भएको छ र आगामी दिनमा नेपालको अझै बलियो शक्तिको रूपमा र पहिलो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापित हुन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। म तपाईँलाई पनि सोध्न चाहन्छु के राजेन्द्र लिङ्गदेन आएर राष्ट्रिय प्रजातन्त्र पार्टी बिग्रेको छ? के राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएको छ? के आज आम जनताले, केवल राप्रपाका मात्रै होइन, आम जनताले राजेन्द्र लिङ्गदेन भ्रष्टाचारी हो, राजेन्द्र लिङ्गदेन खत्तम मान्छे हो भनेर भन्छन्, राजेन्द्र लिङ्गदेनको नाम लिँदा लजाउनु पर्ने अवस्था छ राप्रपाका कार्यकर्ताले? त्यस्तो अवस्था होइन। त्यस कारणले मैले तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ। म दोहोऱ्याइ तेह्र्याइ भन्छु, जो मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन उपहार ल्याएको थियो त्यो गुम्यो भन्दै पार्टीभित्रै बसेर प्रचार गर्ने मानिसहरू छ, त्यो हीनताबोध र कुण्ठा त्यागेर पार्टीको मूल उद्देश्य प्राप्तिमा जुट्न आग्रह गर्छु।
तपाईँले जुन खालको आत्मविश्वाससहित अहिलेको यो कुरा भनिरहनु भएको छ नि, आगामी महाधिवेशनमा पनि नेतृत्वका लागि तपाईँ तयार नै हुनुहुन्छ?
अहिले त्यो भन्ने बेला भएको छैन। स्वाभाविक रूपले सबैले देख्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा व्यक्ति दुई कार्यकाल मात्रै पार्टीको अध्यक्ष हुन पाउने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत एकचोटि म अध्यक्ष भएको छु र अर्कोचोटिको लागि हकदार हुँ। त्यसकारण सबैले आकांक्षीको रूपमा मलाई देख्नुहुन्छ। तर म सामूहिकतामा विश्वास गर्ने र कार्यकर्ताको भावनामा विश्वास गर्ने मानिस भएको हुनाले महाधिवेशनको प्रक्रिया प्रारम्भ भएपछि, मिति तोकिएपछि सबै साथीहरूसँग, नेता साथीहरूसँग, कार्यकर्तासँग छलफल गर्छु। कार्यकर्ता साथीहरूको जे सुझाव हुन्छ त्यही अनुसार अगाडि बढ्छु। म अहिले पार्टी अध्यक्ष, मैले अहिले पार्टीलाई मजबुत बनाउने र पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउने र अधिवेशनको वातावरण निर्माण गर्ने, राष्ट्रिय समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने मेरो जिम्मेवारी हो। अहिले महाधिवेशनको म अध्यक्षको रूपमा तयारी भएर त्यही अनुसारको क्रियाकलाप गर्ने अहिले बेला भएको छैन।
अब यो पार्टीको आन्तरिक विषयपछि राष्ट्रिय राजनीति, त्यो माथि पनि संसदभित्र तपाईँहरूले जारी राख्नु भएको विरोध र बहिष्कारको बारेमा कुराकानी गर्न चाहे। झन्डै 2 महिनादेखि संसदमा विरोध र बहिष्कार जारी राख्नु भएको छ। तपाईँहरूले उठाएको मुद्दा सम्बोधनमा चाहिँ चासो किन पटक्कै नदिएको होला?
अहिले काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार जब बनेपछि यो एक प्रकारको मन्त्रीहरूको बिचमा जुन प्रतिस्पर्धा चलिराखेको छ, कसले अरूभन्दा छिटो र अरूभन्दा धेरै कमाउने भनेर, र एकपछि अर्को नयाँ भ्रष्टाचारका काण्डहरू, लेनदेनका काण्डहरू सार्वजनिक भइराखेका छन्, अनियमितताका काण्डहरू सार्वजनिक भइराखेका छन्। यसबाट के देख्न सकिन्छ भने यो काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनाएको भनेको त देश लुट्नलाई टेन्डर पारे जस्तो भयो। र उनीहरू यो भिजिट भिसाको कुरा मात्र होइन, अरू कुनै पनि प्रकारका भ्रष्टाचारका क्रियाकलापहरूमाथि छानबिन गर्न र प्रतिपक्षीहरू, खास गरी हामीले जुन आवाज उठाइराखेका छौँ, हाम्रो आवाज सुन्न उनीहरू तयार छैनन्। तर हामीले निरन्तर रूपमा फेरि पनि भिजिट भिसा प्रकरणको कुरा मात्र होइन, अहिले भइराखेका सबै भ्रष्टाचारका विरुद्ध संसदमा आवाज उठाइराखेका छौँ, संसदमा विरोध जनाइराखेका छौँ र हामी सरकारले नसुने पनि आम जनताको जानकारीका लागि र यो हामीले विरोध जनाएका थियौँ, जनाइराखेका छौँ र हामी संसदमा यस प्रकारका क्रियाकलापको विरुद्धमा छौँ भन्ने कुरा जनताको मन मस्तिष्कमा स्थापित गर्न र आवश्यक पर्यो भने सडक आन्दोलनको वातावरण तयार गर्न समेत हामी निरन्तर रूपमा संसदमा विरोध गरिरहन्छौँ।
भनेको यो संसदको विरोध चाहिँ अझै पनि जारी रहन्छ?
हजुर, हामी यो बैठक अवधिभरि भनौँ न, यो अधिवेशनभरि हामीले यदि सरकारले संवाद गरेन, सम्बोधन गरेन भने यो बहिष्कार, यो विरोध विभिन्न रूपमा हामीले जारी राख्छौँ।
भिजिट भिसा प्रकरणमा तपाईँहरूले चाहिँ छानबिन समिति बनाउनु पर्छ भनेर भन्नुभयो, त्यसपछि सरकारले पूर्व मुख्य सचिवको नेतृत्वमा त समिति बनाइसकेको छ, त्यसले चाहिँ समाधान दिन सक्दैन भन्ने निष्कर्ष हो तपाईँहरूको?
अनिलजी, त्यो हामीले प्रारम्भमा पनि भनेका थियौँ, यस प्रकारको समिति मात्र होइन, यो समिति का कतिपय मानिसहरू चाहिँ नि आफै विवादमा हुनुहुन्छ, छानबिनमा पर्नुपर्ने मानिसहरू हुनुहुन्छ। त्यस कारणले यो छानबिन समिति होइन, ढाकछोप समिति हो। यसले यो विषयलाई टुहाउन मद्दत गर्ने काम गर्छ भनेर हामीले प्रारम्भमै भनेका छौँ र अहिले पनि त्यही कुराहरू भइराखेको छ, त्यसै प्रकारका क्रियाकलापहरू भइराखेको छ। यसले भिजिट भिसा प्रकरणमा जुन प्रकारको अनियमितता, भ्रष्टाचारहरू भए, लेनदेनहरू भए, संस्थागत रूपमै एउटा योजनाबद्ध रूपमै त्यसलाई छानबिन गर्ने र कारवाहीको दायरामा ल्याउने काम गर्न सक्दैन। यसलाई निष्पक्षतापूर्वक दोषीहरूलाई कारवाही गर्ने र एउटा निष्कर्षमा पुर्याउने र भविष्यमा यस प्रकारका गल्तीहरू नदोहोरियोस्, यस्तो आँट कसैले नगरोस् भन्नको लागि न्यायिक छानबिन समिति अथवा संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरामा हाम्रो अडान कायमै छ।
तपाईँहरूले भ्रष्टाचार विरोधी अभियान देशव्यापी रूपमा घोषणा पनि गर्नुभएको छ, सङ्गठनको कामसँगै त्यसलाई अगाडि पनि बढाउँदैछौँ भनेर तपाईँले भन्नुभएको छ। केही दिन अघि तपाईँले अख्तियार लगायत निकायहरूमा ध्यानाकर्षण पत्र पनि बुझाउनु भएको थियो, त्यसको उद्देश्य चाहिँ के हो खासमा?
मूल रूपमा अब भ्रष्टाचार त कस्तो भयो भने भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था मुलुकमा आयो है। र अब यो भ्रष्टाचारको जग चाहिँ के हो त भन्दाखेरि हाम्रो अहिलेको प्रणाली नै हो, अहिलेको नेतृत्व नै हो, र अहिलेको नेतृत्व र उसले ल्याएको व्यवस्था नै अहिलेको चाहिँ भ्रष्टाचारको मूल कारण हो। तर अहिलेकै व्यवस्थाभित्र पनि यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने, केही हदसम्म घटाउने र भ्रष्टाचारीहरूलाई कमजोर बनाउने, भ्रष्टाचारलाई निरुत्साहित गर्ने हो भने भ्रष्टाचारको जग र छाताको रूपमा रहेको राजनीतिक क्षेत्र हो। राजनीतिक क्षेत्रलाई कारबाही नगरिकन केही कर्मचारीलाई कारबाही गरेर मात्रै भ्रष्टाचार नियन्त्रण हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। अहिले ठुल्ठुला भ्रष्टाचार काण्डहरू सार्वजनिक भइराखेका छन् र तिनको छानबिन गर्ने क्रममा सबैलाई त सबै काण्डहरूको छानबिन त भएको छैन नै, त्यसमा त फेरि हाम्रो छुट्टै चाहिँ धारणा छ, दृष्टिकोण छ। तर जति छानबिन भयो त्यसमा पनि राजनीतिक क्षेत्रलाई उन्मुक्ति दिने र केही कर्मचारीहरूलाई कारबाही गरेर भ्रष्टाचारको छानबिनलाई चाहिँ टुङ्ग्याउने अख्तियार अदालतबाट जुन काम भइराखेको छ त्यो ठिक भएन र सबै भ्रष्टाचार काण्डहरू जो पहिले टुङ्ग्याइयो भनिएको छ तिनीहरूको पनि विस्तृत अध्ययन र छानबिन हुनु पर्यो र अहिले छानबिन भइराखेका जति पनि मुद्दाहरू छन् तिनीहरूमा पनि व्यापक रूपमा अनुसन्धान हुनु पर्यो र खास गरी भ्रष्टाचारको जग र छाताको रूपमा रहेको राजनीतिक क्षेत्रलाई उन्मुक्ति दिनु भएन।
हजुर
नेताको संलग्नता बिना, राजनीतिक क्षेत्रको नेतृत्वको, प्रधानमन्त्री मन्त्रीको संरक्षण र संलग्नता बिना यत्रा भ्रष्टाचार काण्डहरू हुनै सक्दैनन्। त्यसकारण राजनीतिक क्षेत्रलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो भन्ने हाम्रो माग हो।
हजुर अध्यक्षज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग समसामयिक राजनीतिक विषय र राप्रपाको आन्तरिक विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ अध्यक्षज्यू।
धन्यवाद छ अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। मोरङ रतुवा माईबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, तपाईँहरू राज संस्था ल्याउँछौँ ल्याउँछौँ भनेर जसरी आन्दोलन गरिरहनु भएको थियो, जनताकोले साथ नदिँदा त्यो आन्दोलन पनि तुइयो। खासमा राप्रपाका नेताहरू एकमत नदेखेकै कारण यस्तो भएको त होइन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
तपाईँले ठिकै प्रश्न उठाउनुभयो। यो आन्दोलन पूर्ण रूपमा सफल नहुनमा चाहिँ राप्रपाका नेताहरू एक हुनु नहुनु भन्ने भन्दा पनि हामीले अपेक्षाकृत रूपमा जनसमर्थन बटुल्न नसक्नु मुख्य कारण हो र हामी यसमा फेरि निराश पनि छैनौँ कि हामीले विगतमा भन्दा अहिले चाहिँ नै मजबुत ढङ्गले जनसमर्थन प्राप्त गरिराखेका छौँ। तपाईँले सडकमा पनि देख्नुभएको छ, जनसहभागिता पहिलेभन्दा बढ्दै गएको छ र हामी निरन्तर रूपमा प्रयत्नशील रहनेछौँ र हाम्रो कहाँ कमजोरी भयो भन्ने कुरा पनि हामीले केलाएका छौँ। मूल रूपमा हामीले सङ्गठन निर्माण गर्न सकेनौँ र सबैलाई हामीले हाम्रो उद्देश्यको बारेमा बुझाउन सकेनौँ र हामीले फेरि प्रयत्न गर्छौँ र फेरि पनि शक्ति सञ्चय गरेर सङ्गठन मजबुत पारेर हामी हाम्रो आन्दोलनमा अगाडि बढ्छौँ।
सुभाष लामाले चाबेल काठमाडौँबाट सोध्नु भएको छ, तपाईँहरूको आन्दोलनमा जसरी कमान्डरहरू तोकिए त्यही कमान्डरका कारण चाहिँ आन्दोलन कमजोर भएको भन्ने चाहिँ त्यो खालको विश्लेषण चाहिँ अहिले आएर गर्नु भएको छ कि छैन भनेर सोध्नु भएको छ।
त्यो सार्वजनिकै छ। मैले यो तोकियो त्यो तोकियो र यो तोकिनले चाहिँ नि गल्ती भयो कमजोरी भयो भन्ने भन्दा पनि पहिलो कुरा त अब योजना रणनीति ठिक ढङ्गले हामीले तय गर्न सकेनौँ। जसले जिम्मेवारी लिनुभएको हो योजना रणनीतिमा चाहिँ कमजोरी भयो, जसले गर्दाखेरि मैले अघिल्लो प्रश्नको जवाफ दिने क्रममा भने जस्तै जनसहभागिता जुटाउन सकिएन। अब त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कुरा गर्ने हो भने वास्तवमा हामी के निष्कर्षमा पुगेका छौँ भने आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ, चुनावको लागि पनि सङ्गठन चाहिन्छ। मूलभूत रूपमा सङ्गठन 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 भनेर हामीले भनेका छौँ। सङ्गठनलाई मजबुत बनाएपछि अरू सबै कुराहरू ठिक हुन्छ, आन्दोलन पनि ठिक हुन्छ, सबै ठिक हुन्छ। तर त्यसमा योजना रणनीति भन्ने कुरा महत्त्वपूर्ण हो र कुनै योजना रणनीति बिनै गएको आन्दोलन चाहिँ अगाडि बढ्दाखेरि अपेक्षाकृत रूपमा हामीले सफलता प्राप्त गर्न सकेनौँ।
विवेक नेउपानेले मकवानपुरबाट सोध्नु भएको छ, तपाईँहरू राज संस्था पक्षधर शक्तिहरू एक ठाउँमै आउन नसक्ने कारण चाहिँ के हो भनेर सोध्नु भएको छ।
अहिले मलाई त्यस्तो लाग्दैन। छिटफुट रूपमा व्यक्तिगत रूपमा केही बेमेलहरू असन्तुष्टिहरू हुन सक्छन्, तर राज संस्थाको पक्षमा रहेकाहरू सबै नै गएको आन्दोलनमा कुनै न कुनै प्रकारले सहभागी हुनुहुन्थ्यो। तर ती सबैलाई कसरी परिचालित गर्ने भन्ने योजना रणनीति पनि बनेन भन्ने मलाई लाग्छ। र मैले फेरि अघि भन्छु, त्यो योजना रणनीति मात्रै होइन, अहिले सङ्गठन पनि तयार नभएको जस्तो चाहिँ नि देखिएको छ। अब त्यो सबैलाई सच्याएर अगाडि बढ्नुपर्छ। अब छिटपुट रूपमा आउने विवाद विभाजनमा चाहिँ कतिपय अब सोचहरूमा फरक छ, तर त्यसले नै चाहिँ आन्दोलनलाई फरक पार्यो भन्ने मलाई लाग्दैन।
पुरन गौतमले पुरानो बानेश्वर काठमाडौँबाट सोध्नु भएको छ, तपाईँहरूको पार्टीले रविन्द्र मिश्र सहितका कतिपय नेताहरूको नाम नै निर्वाचन आयोगमा अद्यावधिक गरेको छैन भनेर समाचारहरू आएको छ, खासमा के हो भनेर सोध्नु भएको छ।
कतिपय साथीहरूलाई भ्रम पनि छ, कतिपय साथीहरूले योजनाबद्ध ढङ्गले त्यस्ता भ्रमपूर्ण समाचारहरू सम्प्रेषण पनि गरिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा 199 जनाको केन्द्रीय कार्य समिति हुने व्यवस्था गरेको छ। रविन्द्र मिश्रजीहरू यो पार्टीमा जोडिनुभन्दा अगाडि नै 199 जनाको नामावली निर्वाचन आयोगमा गइसकेको थियो र उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनु हुँदाखेरि हामीले उहाँहरूलाई निर्वाचन आयोगमा नाम समावेश गरिदिउँला भन्ने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा राजनैतिक निर्णय गरेर उहाँहरूलाई हामीले समावेश गरेका थियौँ र त्यो हाम्रो विधानमा व्यवस्था पनि छ। र उहाँहरू मात्रै होइन, उहाँहरूकै सङ्ख्यामा अरू थुप्रै साथीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसरी केन्द्रीय कार्य समितिमा थपिनेमा नयाँ, बिल्कुल नयाँहरू जो 40 वर्ष मुनिका 20 जना हुनुहुन्छ, सँगसँगै पुराना मानिसहरू पनि त्यो 199मा नपरेका मानिसहरू सिनियर लिडरहरू पनि हुनुहुन्छ। त्यसले पार्टीको निर्णयमा गतिविधिमा कुनै फरक पर्दैन मात्रै होइन, अहिले चाहिँ रविन्द्र मिश्रजीसँग आएका मानिसहरूले पार्टीमा राजनीतिक जिम्मेवारी र अहिले निर्णायक तहमा भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ भनेको कतिपय साथीहरू निर्वाचन समितिमा अहिले हुनुहुन्छ, कतिपय साथीहरू विभिन्न विभागको प्रमुख भएर काम गरिराख्नु भएको छ। वरिष्ठ उपाध्यक्षको रूपमा रविनजी आफैले विभिन्न ठाउँमा प्रतिनिधित्व गर्नुभएको छ मात्र होइन, उहाँहरू यो पार्टीमा आउँदा आउँदै समानुपातिक सूचीमा उम्मेदवार बन्नु भएको छ। प्रत्यक्षको त अब कुरै गर्नु परेन, उम्मेदवार मात्रै बन्नु भएको छैन, एक नम्बर सूचीमा एक नम्बरमा नाम राखेर बागमती प्रदेश सभामा लक्ष्मी घिमिरे प्रदेश सभाको सदस्यको रूपमा निर्वाचित हुनुभएको छ। त्यस कारणले त्यहाँ नाम नभएर चाहिँ फरक पर्दैन र त्यो कुनै नियतवश नराखिएको होइन, प्राविधिक समस्या हो। र त्यसमाथि पनि हाम्रो विधानमा केन्द्रीय कार्य समितिले विधान संशोधन गर्न सक्ने व्यवस्था छ। हामीले यसलाई छलफल गरेर केन्द्रीय कार्य समितिको सङ्ख्या तोक्ने र नाम आवधिक गर्ने, केवल उहाँहरूको नाम मात्र होइन अरू पनि साथीहरूको सबै नाम समावेश गरेर अद्यावधिक गर्ने। त्यहाँ 99 जनामा 199 जनामा पनि कतिले पार्टी छोड्नु भएको छ, कति दिवंगत हुनुभएको छ, त्यो अद्यावधिक गर्नुपर्ने छ, गरौँ भन्ने कुराहरू भइराखेकै छ। त्यसको लागि अब सबैको तदारुकता पर्छ।
हजुर अध्यक्षज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई अनिलजी।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। उहाँसँग आज हामीले समसामयिक राजनीतिक विषय र राप्रपाको आन्तरिक विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।